दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 11 का बुथ नम्बर 278, 279 र 280लाई समेटेर आज भारतीय जनता पार्टीको वार्ड समिति गठन गरिएको छ। संगठन मजबुतीकरण तथा आगामी राजनीतिक एवं सामाजिक कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने उद्देश्यले आयोजित सभामा वार्ड स्तरीय संगठन विस्तार सम्बन्धी विभिन्न विषयमा विस्तृत छलफल गरिएको थियो।
तपाईँ यो वार्ड नम्बर 11को यो बुथको प्रेसिडेन्ट उयो आज सेलेक्ट गर्नुभयो, यसको विषयमा अलिक बताइदिनु न।
अच्छा, मलाई चाहिँ के लाग्छ भने नि, अब हेर्नुहोस् है, मलाई त अब यो सानो प्रमोसन जस्तो लाग्छ क्या मेरो चाहिँ हुन्छ नि।
अब आउने दिनमा के के गर्नुहुन्छ?
तर अब promotion on top of that responsibility क्या, अब सोसियली चाहिँ होइन। अब गाउँ समाजमा त म अहिलेसम्म अब समाजमा अब इन्ट्याक्टै छु है। अब भयो, अब म एज अ ट्रेजरर म गरिराखेको पहिलादेखि नै। तर अब अहिले चाहिँ म प्रमोटेड भएर चाहिँ मलाई कस्तो लाग्छ भने अब गाउँ समाजलाई चाहिँ अझै ज्यादा चाहिँ अब कसरी सुधार ल्याउने। अन्त म त लकी पनि मान्छु, किनभने अहिले त झन् अब डबल इन्जिन भन्छ होइन, अब यो त झन् अब ट्रिपल, अब चौपल पनि हुनसक्छ हुन्छ नि। सो मेरोमा समय पनि छ, मेरोमा के भन्नु अब तपाईँको अब म्यान पावर पनि छ होइन र। गभर्मेन्टले पनि साथ दियो भने डेभलपमेन्ट त मैले जे चाहेको छु एज अब सोसियल वर्कर या अब गाउँ समाजमा मैले जे गर्दैछु, मलाई चाहिँ अब अझै योभन्दा धेरै गर्नु चाहिँ अब मेरो इच्छा क्या। अन्त यो मात्रै होइन नि, मैले अब तपाईँलाई आजको दिनमा म स्यालेरिड हो भने मेरो स्यालेरी बढ्यो भनेर खुसी भन्ने होइन नि, तर प्रमोसन भन्नाले चाहिँ यसमा चाहिँ अझै रेस्पोन्सिबिलिटी ज्यादा चाहिँ मैले अझै मेरो गाउँ समाजलाई साथै साथ मेरो पार्टीलाई, मेरो दार्जिलिङलाई चाहिँ म कसरी गर्नु चाहने होइन। अब यो त मैले कोअर्डिनेट गर्नुपर्छ नि सबैलाई आजको दिनदेखि त हुन्छ नि, सबैलाई कोअर्डिनेट गरेर अब हामीले चाहिँ मिलेर चाहिँ अझै कसरी राम्रो गर्ने हुन्छ नि। विगतमा जे भयो let's don't go with that क्या। अब चाहिँ फर्दर हामीले कसरी मिलेर अझै राम्रो गर्नुपर्ने, यो चाहिँ अब हुन्छ नि। अब सपोर्ट चाहिँ हाम्रो मण्डल भयो, हाम्रो काउन्सिलर्सहरू भयो होइन। सो अब they will of course they will support me, तर अब अन टप अफ that अब अरूले पनि मलाई आजको दिनमा नि, जस्तो अब सबै समाजले पनि, समाजको मेम्बर्सले होइन, सबैले नै हामी मिलेर गर्नु सक्यो भने नि वार्ड नम्बर 11 चाहिँ एउटा एक्जाम्पल बनाउनु चाहन्छु म चाहिँ। त्यो चाहिँ मेरो एउटा के हुन्छ नि अब त्यो छ।
यसमा चाहिँ अन्य पार्टीको उयो दलहरू पनि तपाईँलाई उयो सम्पर्क गर्न सक्छ होला?
Of course they will, तर अब अन्य चाहिँ यस्तो हुनु पऱ्यो कि अब उनीहरूकोमा चाहिँ त्यो अब सपोर्टिभ चाहिँ कस्तो भने सोसियलको हिसाबले आउनु पऱ्यो नि। अब इन्डिभिजुअल मैले के पाउँछु भनेर हो भने चाहिँ अब त्यसमा चाहिँ म केही गर्नु सक्दैन, किन म आफै पनि एज अ सोसियल नै गर्दैछु यहाँ, मैले के पाउँछु भनेर मैले गरेको होइन। ल।
11 नम्बर वार्डमा चाहिँ तिनवटा बुथ छ है। तिनवटा बुथमा तिनटै बुथमा चाहिँ बीजेपीले चाहिँ जित्नु सक्यो। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले कुनै पार्टीबाट आयो भने पनि तपाईँहरूले हामीलाई यत्रो गरिदिनु भयो, त्यसको लागि हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र भन्नुपर्ने कुराहरू त सबै हाम्रो जिएसले, यहाँ बहिनीहरूले, काउन्सिलरहरूले सबैले भनिहाल्नु भयो है, त्यो म त्यसमा जाँदिनँ। र विशेष आज जुन कमिटी बन्यो, वार्ड कमिटी बन्यो, त्यसमा जतिजना पनि तपाईँहरू आउनुभयो पोर्टफोलियोमा, उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँहरूले चाहिँ राम्रो काम गर्नु पर्यो। वार्डको कामको लागि चाहिँ हामीले वार्ड कमिटी बनाएको। वार्डमा जति पनि काम हुन्छ अब वार्ड कमिटीले हेर्छ है। वार्ड कमिटीले एक्लै गर्नु पाएन, जति पनि कमिटीमा छ उनीहरूले मिलेर गाउँको विकास गर्नु पर्यो। आफ्नो विकास होइन, तर गाउँको विकास, पब्लिकलाई राम्रो हुने काम चाहिँ गर्नु पर्यो। र भन्दै अब मेरो यो जुन चाहिँ वार्ड कमिटी छ, प्रेसिडेन्ट सेक्रेटरीहरू जो पनि छ, उहाँले चाहिँ अब जे भए पनि तपाईँहरूको यो क्षेत्रको काउन्सिलर चाहिँ सन्ध्या थापा हो। र सन्ध्या थापा चाहिँ कति कारणले गर्दा स्कुलहरू जान्छ, त्यो कारणले गर्दा आज प्रेसिडेन्ट उहाँलाई राख्नु सकेन हामीले। तर जति पनि कामहरू हुन्छ, जे पनि हुन्छ, तपाईँहरूले थ्रु काउन्सिलरै आउनुपर्छ। यो कुरो तपाईँहरूले ध्यानमा राखिदिनुहोस् है। अनि अर्को कुरा भन्नु के छ भने रिता थापा जीले जुन चाहिँ भन्नुभयो है समाजको घरको लागि, त्यो पनि हामी कोसिस गरिदिन्छौँ। र अहिले त एमपीबाट धेरै फन्डहरू र स्किमहरू आउँदैछ, त्यसमा हामी तपाईँहरूको समाजको लागि पनि राखिदिन्छौँ। र पिउने पानीको बन्दोबस्त पनि अब त हाम्रो यो जुन चाहिँ अमृत जल छ, अमृत जल चाहिँ अब घर घर सबैको घर घरमै मोदी सरकारले पुर्याउनु भनेर भन्नुभएको छ है। र प्रायः अब भन्ने बित्तिकै त यो काम हुँदैन, तर अलिकति टाइम लाग्छ, तर तपाईँहरू सबैजनाले पानी पाउनुहुनेछ है। अर्को कुरो पनि हामी लगाइदिन्छौँ, किनभने अब धेरै स्किम आउँदैछ र अब हाम्रो गाउँको विकास नै हुन्छ, हाम्रो विकास हुँदैन र गाउँ र समाजलाई राम्रो काम गर्ने चाहिँ अब वार्ड कमिटीले गर्छ। जुन चाहिँ भन्नुभयो ड्रग्सको लागि तपाईँले भन्नुभएको थियो है, त्यो ड्रग्सको लागि चाहिँ अब अहिलेसम्म त हामीलाई, मलाई चाहिँ नलेज थिएन र तपाईँले भन्नुभयो र हामी यो 2-3 दिनभित्र नै हामी यसको लागि मेमोरेन्डम चलाएर यहाँनिर कहाँनिर के के गर्नुपर्ने हो त्यो काम हामी निश्चय नै छिटैभन्दा छिटै गर्नेछौँ है। अनि सविता छेत्री दिदीले भन्नुभयो जुन चाहिँ अप्पर मेरी भिल्लाको समाजघर आधा कच्चो भइरहेको छ है, जुन चाहिँ जमिन छ र इन्कम्प्लिट भएको छ, त्यो पनि तपाईँहरू नसुर्ताउनुहोस्, यसलाई हामी कम्प्लिट गर्ने काम अवश्यै गर्नेछौँ है। र जुन चाहिँ हाम्रो पब्लिक हाइजिन पनि भन्नुभएको थियो तपाईँले, त्यो पनि हामी गर्छौँ। र पाइपहरू तपाईँहरूलाई जति कमी भएको छ त्यो एउटा तपाईँले एप्लिकेसन लेखेर पाइप हामीलाई 10वटाले पुग्दैन र हामीलाई अझै पाइप चाहिन्छ भनेर तपाईँले एउटा लेखेर काउन्सिलरलाई दिनुहोस्, तपाईँको काउन्सिलरलाई, उहाँले त्यो पाइप गरिदिन्छ है दिदी। र अब आर्मडलबाट है जुन चाहिँ त्यो मैलाहरू थियो है, त्यो मैला अगाडि त्यो जुन चाहिँ भाइको दोकानको अगाडिपट्टि छ त्यो पनि हामी अहिले किनभने चाहिँ अहिले म्युनिसिपालिटीमा चाहिँ जे नै भयो भने बोर्ड चाहिँ हाम्रो बिजेपी सरकारको छैन है, र अहिले त्यो चाहिँ अब प्रजातान्त्रिक सरकारकै छ। त्यसले गर्दा अहिले हामी अलिकति ढिलाइ भएको छौँ र अहिले हामीले भन्ने बित्तिकै कुनै म्युनिसिपालिटीबाट कामहरू पनि हुनु सकेको छैन र अब बिस्तारै बिस्तारै हुन्छ। भर्खर अब 1 महिना 2 दिन त भयो भर्खर बिजेपी सरकार बनेको र तपाईँहरूलाई हामी आश्वासन दिन्छौँ कि हामी छिट्टै त्यो मैलाहरू पनि तपाईँहरूको त्यहाँबाट उठाइदिन्छौँ। र जुन चाहिँ त्यो पानी बग्ने नाली छ त्योभित्र ज्यादा पाइपहरू भएको कारणले गर्दा चाहिँ तपाईँहरूको पानी चाहिँ डल्लै बाटोमा गइरहेछ। यो कामहरू पनि हामी अब वार्ड कमिटीले नै गर्नेछौँ है। लालकोठीमा जुन चाहिँ समस्याहरू छ है, त्यो जुन चाहिँ अब तपाईँले बाटोको भन्नुभयो होइन, त्यो बाटोहरू त अब त्यो उनीहरूको कम्पाउन्ड पर्छ होला, तर पनि हामी सरसल्लाह गरेर है त्यहाँ कसरी हुन्छ अल्टरनेटिभ बाटो बनाउनु सक्छ भने चाहिँ हामी त्यो कामहरू पनि गर्नेछौँ। र तपाईँहरूको सबै जुन चाहिँ स्ट्रिट लाइटहरू छ है त्यो सबै हामी बनाइदिने कोसिस गर्छौँ। रोडहरू अब कति जग्गा रोडहरू बिग्रिरहेछ त्यो पनि बनाउनु पर्ने छ, सिँढीहरू छ है भत्किरहेको छ, रेलिङहरू छ, त्यो सबै हाम्रो जिम्मा, त्यो चाहिँ हाम्रो मात्रै जिम्मा होइन, त्यो चाहिँ आजदेखि वार्ड कमिटीको। तर वार्ड कमिटीदेखि सबैले घर घरमा भनिदिनुहोस् र हामीले आफ्नो घरको डेभलप गरौँ भन्ने मेरो यही सुझाव छ। र तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै है आजको यो सभालाई यहीँ बर्खास्त गर्दछु। धन्यवाद।
मण्डल अध्यक्ष पनि हुनुहुन्छ र हाम्रा डिस्ट्रिक्टका स्पोक्स पर्सन्स डाक्टर नकुल छेत्रीज्यू, महिला मोर्चा डिस्ट्रिक्टका महासचिव वन्दना मगरज्यू, यहाँ हाम्रा वार्ड पार्षदीका सन्ध्या थापाज्यू अनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई सम्बोधनमा राख्दै सर्वप्रथम त म तपाईँहरूलाई जति पनि आज वार्ड कमिटीमा नियुक्ति हुनुभएको छ हैन, तपाईँहरूलाई धेरै धेरै बधाई म जिल्ला कमिटीबाट अनि धेरै धेरै शुभकामना अनि तपाईँहरूलाई यो जिम्मेवारी पनि सुम्पिरहेको छु। र जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू यहाँ, तपाईँहरूलाई यो भोटको जितको शुभकामना अनि धन्यवाद जिल्ला कमिटीको तर्फबाट। अनि विशेष के छ भने भाजपा अरू पार्टी जस्तो होइन, जितेपछि नाच्दै जाने होइन, भाजपा जति जित्यो तपाईँहरू माझ अझै आउँदै हामी काम गर्ने विचारमा र आज यसरी नै हामी वार्ड वार्ड गाउँ गाउँ पस्दै आएको छौँ र आज तब हामी वार्ड नम्बर 11 मा वार्ड कमिटी बनाएर जाँदैछौँ। र विशेष किन यसरी आउनु पर्यो भन्दा चाहिँ अब तपाईँहरूले दिनुभएको भार जिम्मेवारी जितभन्दा पनि अझै ठुलो जिम्मेवारी हामीलाई दिनुभएको छ र जति पनि हाम्रो सहुलियतहरू छ, जति पनि तपाईँहरूको समस्याहरू छ हामीले हल गर्नुपर्ने छ। र जति पनि स्किमहरू आउँछ, अघि सुनिहाल्नुभयो स्किमहरू, जब घर छुटेकोदेखि घरहरू होइन, ग्यास चुल्हा योजनाबाट जति पनि महिलाको नाममा हुन्छ, अब टोयलेट नभएकोमा स्वच्छ भारतबाट तपाईँहरूले टोयलेट पाउनुहुन्छ, अब त्यो पकाउने छैन भने रासिन पाउनुहुन्छ फ्रीमा होइन, दुख बिमार भएन अब आयुष्मान भारत पाउनुहुन्छ। यो अलिकति वृत्तान्त अघि बताइसक्नुभयो, म तपाईँहरूलाई अलिकति छोटकरीमा बताइरहेको छु। र त्यसरी नै अब महिलाहरूलाई 3000 अन्नपूर्ण योजनाबाट पाउनुहुनेछ, त्यसरी नै युवाहरूले पनि एक दुई दिन पछि पाउनुहुनेछ। यस्तो धेरै स्किमहरू छ र त्यसले गर्दा हामी जति पनि हिजोसम्म कार्यकर्ता भएर भाजपाको हामी कार्यकर्ता भएर काम गरिरहेको थियौँ र कार्यकर्ताले मात्रै यो नसक्ने भएर आज हामी तपाईँहरूको गाउँ गाउँ जति पनि हाम्रो समाज बनाउने सोच राखेर हुनुहुन्छ, गाउँमा समाजमा काम गरिरहनु भएको छ, उहाँहरूलाई भारतीय जनता पार्टीमा जोडेर यो काम गाउँ गाउँ घर घर पुर्याइदिने हामीले यो राखेर हामी तपाईँहरू माझ आइरहेका छौँ। र त्यसरी नै हाम्रो जुन आइडियोलोजीमा छ के छ भने अन्त्योदय भन्ने एउटा हाम्रो सोच छ। त्यो चाहिँ के हो भने अब सहुलियत लास्ट समाजको सबभन्दा तल्लो वर्गसम्मलाई हामीले पुर्याउन सक्नुपर्छ। त्यसको लागि तपाईँहरूको हामीलाई साथ चाहिन्छ, किनभने तपाईँहरूको गाउँमा तपाईँहरूले नै चिन्नुहुन्छ कसलाई चाहिँ घर दिनुपर्ने, कसलाई के दिनुपर्ने, तपाईँहरूले पनि दिनुपर्छ। र तपाईँहरूले पस्किँदा चाहिँ तपाईँहरूले ठिकसँग पस्किदिनु पऱ्यो अनि डिजर्भिङ क्यान्डिडेट पाउनु पऱ्यो। र अघि सरले भनिहाल्नु पऱ्यो, त्यो जातपात रङ रूप नहेरिकन जुन पार्टी होस् या पार्टी नछुटाइकन, टिएमसी होस् या प्रजातान्त्रिक होस्, जुनै पार्टीको होस्, तर उहाँले घर पाउनु छ भने पाउनै पऱ्यो। तर बिजेपीको बिल्डिङमाथि घर बनाउनु पर्छ भने त्यो पाउनु हुँदैन। र जति पनि आज भ्रष्टाचारीहरू छ, बिजेपीको झन्डा कतिजना चोर दैलोबाट आएर थाप्दै होलान्, तर उहाँहरू बिजेपीको झन्डा थाप्यो भन्दैमै ऊ माफ पाउने छैन। उहाँहरू दोषी छ भने उहाँले दण्डै पाउने नै छ, बिजेपीको झन्डा पक्रोस् या नपक्रोस्। यो र के छ भने अब त मेन भाजपाको मेरुदण्ड भनेको कार्यकर्ता हो र तपाईँहरूलाई पनि अब हामी हाम्रो नजरमा एउटा समाजमा कार्यकर्ता भनेर हेर्छौँ है। र त्यसरी नै तपाईँहरूले काम गरिदिनुहोस्। र नरेन्द्र मोदीज्यूको जुन दूरदर्शी ऊ छ, भिजन छ, त्यसलाई हामीले दार्जिलिङको चेपचेप, गाउँको चेपचेप र तपाईँहरूको माध्यम हामी घरको वार्ड नम्बर 11 मा 7वटा समाज छ, समाजको सबै घर घर पुर्याइदिने हामी अनुरोध गर्दछौँ। र अब स्किमहरूको भनी रिलेटेड छ, तपाईँहरूले यहाँ वार्ड कमिटीबाट यहाँ हाम्रो वार्ड काउन्सिलरले गर्नुहोस्। र यो वार्डको मिटिङ तपाईँहरूले एभ्री मन्थ रिभ्यू मिटिङ राखेर तपाईँहरूले कति काम भयो र कति बाँकी छ र नयाँ काम के के छ त्यो हिसाबले तपाईँहरूले महिना पछि चाहिँ एक एकवटा मिटिङ, कोही बेला नवीन ग्राममा, कोही बेला गान्धी ग्राम, कोही बेला तल होइन खोला गाउँमा, कोही बेला आर्मडलमा, त्यसरी नै लालकोठी, त्यसरी तपाईँहरूले एक एक महिना जग्गा जग्गा राखेर तपाईँहरूले एउटा रिभ्यू मिटिङ जस्तो राखिदिने म अनुरोध गर्दछु। र यहाँ म हाम्रो वार्ड कमिसनरलाई पनि जति पनि अहिले यहाँ उहाँहरूले राख्नुभयो, तपाईँले एउटा म्युनिसिपालिटीमा गएर फलोअप गरेर हेरिदिनु होला। यहाँ भएन भने पार्टीबाट पुसअप गर्नुपर्छ, हामी छौँ होइन, त्यसमा भनिदिनु पऱ्यो भने। र हामी जति पनि यो समस्याहरू तपाईँहरूको हल गर्ने कोसिस गर्छौँ। र हाम्रो चाहिँ सर्वप्रथम के छ भने भारतीय जनता पार्टीको सर्वोपरि चाहिँ देश हो, राष्ट्रिय हो। राष्ट्रको पछि पार्टी आउँछ, त्यो पछि सेल्फ। र त्यसले देश बनाउनु चाहिँ के गर्नु पर्दो रहेछ भने पहिला हाम्रो समाज बनेको हुनु पऱ्यो नि होइन। समाज बलियो बनाउनु फेरि इलेक्सन जित्नु पर्दो रहेछ। र आज तपाईँहरूले अब इलेक्सन जिताएर दिइसक्नु भएपछि हामीले अब समाज बनाउनु पऱ्यो जानु पऱ्यो, किन सबैको समाज बनिसकेपछि त्यसले देश आफै पक्का हुन्छ होइन, देश उन्नति लाग्छ। त्यसले गर्दा पहिला हामीले देश बनाउनुको लागि चाहिँ हामीले आफ्नो समाज आफ्नो वरिपरि बनाउनुपर्छ। त्यसको लागि तपाईँहरूलाई ठुलो यो जिम्मेवारी हामी सुम्पिँदैछौँ भारतीय जनता पार्टीबाट। यो एउटा खदा मात्रै होइन, तपाईँलाई यो भारतीय जनता पार्टीको एउटा जिम्मेवारी, एउटा आइडियोलोजी तपाईँहरूले घर घर पुऱ्याइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ है। र पानीको अघि कतिवटा निस्क्यो, अमृत 1 2 सेन्ट्रल गभर्मेन्टले दिएको थियो, 200 करोड होइन 150 करोड दिएको थियो। त त्यो ठिक सठिक काम नभएकोले गर्दा यहाँ हामीले उपभोग गर्नु पाएको छैनौँ। त्यसले गर्दा अब दो दोषी छ, उहाँहरूले जो करप्सन गरेको छ उहाँले दण्ड पाउने नै छ। उहाँ सिबिआईले पनि अब हाम्रो माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले उहाँलाई फ्री ह्यान्ड दिनुभएको छ। जहाँ गएर पनि सोध्नु पर्दैन, जहाँ गएर इन्भेस्टिगेट गर्नु सक्नुहुन्छ। त्यसले गर्दा अब हाम्रो न्याय पाउँछौँ। किनभने अब एउटा स्किमको पैसा आएपछि युसी नबुझाएसम्म नेक्स्ट पैसा आउँदैन। त्यसले गर्दा यो हाम्रो धेरै कतिवटा स्किमहरू अड्किरहेको छ। अब सुचारू रूपले चल्छ। अब एक महिना हिजो कति 4 तारिक एक महिना भयो ओथ टेकिङ गरेको, तर पनि कतिवटा हाम्रो यो जन कल्याणको स्किमहरू कतिवटा एनाउन्स भयो, काम हुँदैछ र कतिवटा विस्तार पनि भइसकेको छैन, तर पनि काम भइरहेको छ। एकदमै युद्ध स्तरमा काम हुन्छ र नै हामीले तपाईँहरू सबलाई जोडेको। हिजो जबसम्म पार्टी 30को स्पिडमा चल्दै थियो भने आज हामीले गियर चेन्ज गरेर 80-90 स्पिडमा चल्नुपर्ने हुँदा चाहिँ त्यसले गर्दा तपाईँहरू सबैलाई हामीले जोडेर आज काममा लगाइरहेको छौँ। तपाईँहरू एउटा विश्वकै सबैभन्दा ठुलो पोलिटिकल पार्टीको एउटा सदस्य हुनुहुन्छ होइन, हामी सबै एउटा सदस्य हो र जुन दायित्व पाएको छौँ हामी, यो पनि स्थायी होइन। म एउटा भारतीय जनता पार्टीको जिल्लाका जिएस हुँ, तर यो पार्टी यो पद पनि मेरो स्थायी होइन। म 3 वर्षपछि म फेरि चेन्ज हुन्छ, त्यसरी चेन्ज हुँदै जान्छ। तपाईँहरू पनि आउँदै जानुहुन्छ, काम गर्दा अघि बढ्नुहुन्छ। त्यसरी नै तपाईँहरूमध्ये कोही आएर एक दिन यहाँ आउनुहुन्छ, कोहीलाई जिल्लाको प्रेसिडेन्ट होला होइन। भाजपा मात्रै एउटा पार्टी हो कि जहाँ बुथ लेभलदेखि काम गरेर पिएमसम्म होम मिनिस्टरसम्म बन्न सक्ने एउटा पार्टी चाहिँ कार्यकर्तालाई हेर्ने पार्टी चाहिँ एउटा भाजपा मात्रै हो। त्यसले गर्दा युवाहरूलाई म अझ भन्छु, तपाईँहरू अघि आएर काम गरिदिनु समाजको लागि, यो देश बनाउनु।